Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु गाइस। अनि आज चाहिँ मौसम पनि के हेर्न सक्नुहुन्छ न, कस्तो न पानी आउला जस्तो न घाम ला, यस्तो पनि मौसम छ। यस्तो पानी नै आएको छैन, मौसम पनि खराब छ कि है। अनि अस्ति चाहिँ ल्याएको कि 6वटा कुखुरा ल्याएको, अनि कुखुरा चाहिँ कस्ता र कत्रा भइरहेछन् हेर्न सक्नुहुन्छ। औ गिस यत्र भएका छन् बल्ल। चारो पनि छ, चारो अलिक ठुलो भयो जस्तो छ गाई होइन। पानी यहाँ छ, यो चारो। अनि यहाँ यो चाहिँ गुन्द्री हालिदिएको कि जाडो हुन्छ भने कुखुरालाई चिसो हुन्छ भनेर यहाँ बसेको छन् होइन। चुङ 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 गरी अनि यहाँ 4 5वटा, यो एउटा 6वटा अनि अस्ति ल्याएको होइन। तर पनि मौसम ठिकै भएर होला कि, न गर्मी न जाडो भएर होला होइन कि, कुखुरा पनि मस्तले बसिरहेछन् कि ठिक छ। नत्र अस्ति नै गाई यार एकचोटि त 5वटा ल्याएको होइन, ल्याएको अर्को दिन एउटा आज ल्याइयो भोलि जस्तो एउटा मरेको कि, त्यही भएर कहिले झोक्रेका पनि पर्दो रहेछ नि गाई, त्यही भएर। अनि गाई हेर्न सक्नुहुन्छ आरू के, गाउँमा बस्नेले त आरू भन्ने थाहा होला नि त, सहरमा बस्नेलाई बरु सहरमा बस्नेलाई पनि थाहा छ, तर चाहिँ सहरमा बस्नेले खासै पाउँदैन नि आरू गाउँको, त्यही भएर चाहिँ आरू के आरू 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 बुढो हेर्न सक्नुहुन्छ। यो पाकेको छैन नि त, पाके जस्तो मिठो छैन गाई। मिठो मिठो। अनि आज जोतेको मकै 6 पैसा ल्याउनु जाँदैछु गाई, मस्ती खाएन पैसा पनि ल्याउन। जम्मा जोतेको 1500, 1500मा पनि मासु ल्याएर खाएको, अनि फेरि खेताको कटाएर 600-700 जति ल्याउन सकेँ, ल्याउन जान्छु। र आज 600-700को पार्टी हान्नेवाला छु। केटाहरू कोही छैनन्, एक्लै हो म आज, एक्लै पार्टी। झपाटे घर पनि जाँदैछु। झपाटेले के गर्दैछ हेर्न, झपाटेले के गर्दैछ हेर्न जाँदैछु। अनि त्यसमा गएर एउटा चौचो फेरि यहाँ मागेर खाइदिएर आउँछु कि। झपाटे घरमा पनि झपाटेले फोन गर्छु भनेको, मकै ठुल्ठुलो भयो, बारीमा विकासी मल हाल्न लाखु भन्दै थियो। अनि जानु त मकै बारीमा त्यसलाई त्यहीँ खाँदेर आउँछु, खाँदेर। गाइस म चाहिँ उतो हो कि घरदेखि तल आइसकेको छु होइन। ल पैसा माग्नु पऱ्यो, दिन्छु भन्थे, पैसा ल्याएर पार्टी गर्नुपर्छ क्या। हेर्न सक्नुहुन्छ खरङ बजार बवालै छ कि, मकै हेर्न सक्नुहुन्छ। यहाँ पछि सरेर हो कि यस्तो भयो। म घर छ कि यहाँ गएर खतरा हुन्छ कि, ए बुढा मेरो पैसा ल्याऊ म त काट्छु भन्छु घर। के भन्छन् हेर्नुहोस् है। अनि त्यो के अरे काट्छु चाहिँ भन्दिनँ कि, मान्छे मस्ती रहेछन् भनेपछि त्यो भन्यो भने त फेरि मलाई चाहिँ काट्छ नि मान्छेले, त्यही भएर त्यो चाहिँ भन्दिनँ कि। घर चाहिँ यो हो कि आइसकेछ कि। बुढा यहाँ रक्सी लाखान् क्या, रक्सी हो क्या, बिहान बिहानै रक्सी ला लाग्दैन, यस्तो मौसम गरेर पुरा रक्सी भत्ता पैसा निकाल्दैन। कति हो
लु छ लैजा माथि।
यसमा अहिले थपिदिनु पऱ्यो क्या, अहिले थपिदिनु पऱ्यो क्या, छैन 800 700 कति देखान्, यति पैसा देखान्, यति देखान् जम्मा। आउन्न म आउन्न, यतिले अब के किन्न जाँदैछु, के किन यति पैसा, यति हो नि जम्मा पैसा। साह्रो छ कि त्यहाँ फेरि मान्छे बसेको छन् कि, अब गाउँमा घरमा फेरि यस्तै हो कि जाडो भएपछि रोक्सी खान बस्छन् कि, त्यही भएर काट्छु भनिनँ कि फेरि यस्तो भन्यो भने त फेरि मलाई चाहिँ काट्यो भने रोक्सी आएर रोक्सी खाएर बस्यो मान्छे रोक्सी लाएर बस्यो हुन्छ नि त, त्यही भएर त्यस्तो भन्यो भने फेरि मलाई त काट्यो नि त भनेर म चाहिँ भनिनँ कि। अनि यहाँ ठ्याक्कै खरबुङ बजार झन् यहाँ बवाल दिन्छ कि। अनि गाइस पैसा पनि ल्याएँ कि जम्मा जम्मी धेरै होइन जम्मा 500-600 रहेछ जम्मा, त्यति ल्याएँ गाइस। अब खै खरबुङ बजारतिर पार्टी हान्न जानुपर्छ कि भनेको, तर एक्लै अलि एक्लै फेरि अलि झ्याउ हुन्छ नि त, जस्तो अब एक्लै गएपछि पार्टी जस्तो हुन्न नि त, मजा हुन्न नि त, दुइटा गइयो भने फेरि मजा आउँछ। त्यही भएर झपटे घर जाँदैछु, झपाटे झपाटे घर जान्छु, त्यो झपाटेले भ्याए पर जाने, नभ्याए पर एक्लै भए जान्छु म एक्लै। मकै त मबाल भयो भने मैले छोडिदिएको मकै बवाल। आरू टिप्नुपर्छ जस्तो छ कि, पाकिहाल्छ, पाकेका हुन्छ जस्तो लाग्यो। माथि दुई ढुङ्गाले हान्यो भने कि नभए आरू खाँदा त केही नभन्न पर्ने हो, फेरि पनि चोर भनेर हान्यो नि त, हाने बाँदर भनेर हान्नै सक्यो नि त, बाँदर आएछ मकैमा भनेर हान्यो नि त। बब्बाल मिठो छ आज त। आरू चाहिँ कपाल पोस्ने पनि जान्छ अरे क्या, सानोदेखि त्यस्तै गर्थ्यौँ कि हामीले, त्यही भएर त्यस्तै गरेर पोछेको कि। अब चाहिँ बबाल। आलु क्या आलु आलु झर्दै हेर्छु त्यहाँ किरा किरा परेको एकछिन झपाटे गरेर जाँदैछु कि म। तपाईँले सोच्नुहुन्छ होला यसले भिडियो बनाएको छ हर भ्लगमा एक कपडा मात्रै लाग्छ भन्ने सोच्नु होला कि गाइस, होइन? तर यो हो कि मलाई कालो कपडा भनेपछि एकदम मनपर्ने कि, त्यही भएर मैले जहिले पनि धेरै जस्तो कालै कपडा लाउँछु कि गाइस। हेर्न सक्नुहुन्छ यो मात्रै कालो कहाँ हो हेर्न सक्नुहुन्छ, पैन्ट कालो, चप्पल नै हल्का निलो हो कि, कालो चप्पल नपाइएर कालो। अब मान्छे त कालो छु नि त, दारी कालो, दारी कालो, जुवा कालो, पोको दारी कालो, सबै कालो हो कि। त्यो कपडा पनि हरियो कालो मनपर्छ कि, त्यही भएर कालो कपडा लाएर भिडियो बनाउँछु कि म जहिले पनि। गाइस तपाईँहरूलाई कस्तो कस्तो कलर मनपर्छ, कस्तो कपडा लाउनुहुन्छ कमेन्टमा भन्नु है त। म चाहिँ झपटे घर जाँदैछु कि, यो चाहिँ झपटे घर आउँदै हो कि। त्यो के हो? हँ? के खान लाग्छ मलाई नि ल्याउनु? हजुर कसलाई नम्बरै मिलेन किन करे दिन एउटा खेतालाको काटेर र बुङ्गुरको मासु ल्याएको त्यसो काटेर 700 दिनु, 760 70। झपटे त छैन है गाइस, झपटे घर यहाँ। के हो बहिनी, के हो बहिनी? आज के गयो अझै के अरे बहिनी? यहाँ एउटा लाटे हो। ओ झपटे, ओ झपटे, ल झपाटे बाहिर निस्के। झपाटे, यो त एउटा कामीको चप्पल हो नि त यार। कामी छ अरे यहाँ। चप्पल त हो नि। ए हले निस्किनु होइन। कसरी चप्पल कहाँदेखि क्या? झपाटे यार आटिया बस्यो छिटो आएको झपाटे के गर्नु लाग्यो यार? मैले चाहिँ राखिदिएँ नाम झपाटे हो कि, मैले राखिदिएँ नाम झपाटे, झपाटे भन्छु मैले यसलाई। यो झपाटे हेर त सुतिए यत्रो योसम्म कसरी उठे यो झपाटे। ए झपाटे झपाटे भर्खर उठ्छ यत्रो
भयो कि बाबु भयो, नदेखाउ भयो। साह्रै बिहानै उठेर मुख सुख धोएर सुतेको।
मुख धोएको जस्तो छ अनुहार। यता हेर्दै, यता यता हेर्दै हेर्दै भर्खर भर्खर आँखा नित्रुको बनाएर उठे
भर्खरै एक निन्द पुगेर भयो। राति नसुतेर आऊ राति नसुतेर आऊ
दिउँसो उठेर अझ रातभरि कहाँ गएको थियो? कहाँ छ रातभरि?
फोनमा बोलेर
कस्तो बोल्दो रे? कस्तो बोल्छस् तँलाई भन्छ।
बुढीसँग।
ए कहिले बिहा गरेछ? बिहा गरेर त म देखिनँ।
बिहा गरेर दुईटा छोरी।
खोइ यिनै त होइनन् छोरछोरी, यिनै यिनै यिनी त होइनन् छोरछोरी, एउटा यो र यो। अरे गाई यार यो झपाटले विकास मल हाल्दैछु भन्थ्यो मलाई यार। अहिलेसम्म यार विकास मल पनि हालेन यार झपाटले। यत्रो पाटो अझ त्यहाँदेखि मलाई हाल भन्छ। यस्तो भएपछि ओ my God, हेर्न सक्नुहुन्छ बवाल छ त। यसलाई भन्छ टिमुर, टिमुर, टिमुर। वाह, कडा फुलिरहेको छ टिमुर, कडा फल्ला जस्तो छ यहाँ। कडा छ त टिमुर त। मङ्ग बसाउने के सुन्दा पनि खादाम खादाम जस्तो के कडा। यत्रो बाटो हो यहाँ विकास मल हाल्यो भने यस्तो छ्या छ्या छ्या। अरे यार आज खर्को गएर पार्टी हान्ने भन्ने कुरो थियो नि। त्यो गाड चौपाट होला जस्तो छ गाई, चौपाट होला जस्तो छ। यत्रो त विकास मल हालेर जाम भन्छ नि यार। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। कसरी हाल्ने यत्रो बाटो? ऊ टुप्पा लगाएको यहाँबाट ऊ त्यो घरसम्म टुप्पा विकास मल हाल्ने यार। छ्याट यस्तो भएपछि छ्या। अनि गाइस यार यो झपाटेले यत्रो विकास मल ल्याएर हिँड्ने नि त यो डबाकामा। अनि यत्रो पाटोमा हाल्न पनि भन्दैछ कि अझ यत्रो डबाका भरि ल्याएर हिँड्छ नि। विकास मल हाल्दा हाल्दै टाउको दुख्ने भयो आज। अस्ति पुरै विकास मल हाल्दै हिँड्ने पाछेर है, एक त कालो मान्छे झन् कालो भइरहेको थियो कि, झन् कालो भइनि भइयो कि।
बाबु त्यति कुरो छैन कि म के हो
भयो कालो त कालो हुन्छु नि म, यति राखे नि हुन्छ, त्यसलाई त्यहीँ राखेर बोरेर हिँड्नु। यत्रो विकास मल ल्याएर आएर यी त्यहाँदेखि खान केटा गुल्लो नुन लाखेन चाख्न।
बाबु।
फाल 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 फाल्ने आफूले हेर्न सक्नुहुन्छ, मलाई लाग्यो आफूले फाले है, मैले छुनु नछुनु त्यसै।
पोह पोकिदियो अझै।
यो विकास मल यस्तो चाहिँ बवाल छ कि पारौँ जस्तो हुने कि यो विकास मल हेर्दा नि सेतो यत्रो के टोक्दा पनि क्या मजा छ जस्तो पार्नुपर्छ कि क्या हो, यतिकै चाख्न पर्ला जस्तो छ कि नचाख मरिन्छ। अनि गाइस म चाहिँ पैसा ल्याउन जान्छु भनेर गएको थिएँ नि त। अनि फेरि झपाटे घर गएको, झपाटेले यार पुरा विकास मल हाल्न लगाइदियो कि। अनि विकास मल हालिदियो। अनि त्यही भएर यहाँ घर खुर्सानी लाउन भनेको थिएँ, अनि खुर्सानी चाहिँ लाउने भनेको उठेर हिँड्यो। रिसिए जस्तो छ क्या मेरो वाइफ चाहिँ रिसिए जस्तो छ। अनि खुर्सानी लाउनु भने आएको, अब उहाँ चाहिँ रिसिएर बसे जस्तो छ उहाँ यहाँ। के हो?
आफू आएकै छैन
के गर्नलाई?
म आफूले काम गर्छु म।
के काम?
मैले घर काम गर्नलाई सिधा म आयो होला भनेर आएको।
कामै यहीँ नआएर के गरेको? खचा पनि खन सबैले यहाँ
अह
यत्रो त कहाँ लाउनु छैन, त्यत्रो ठाउँ त्यहाँ यत्रो खुर्सानी छ। अस्ति यत्रो लाएर फेरि आज नि यत्रो लाउने अरे क्या। आरू भयो आएन छैन, एउटा मात्रै भेटायो खाने घुम्ने।
कहाँ हो? कहाँ हो?
आज चाहिँ खरबुङ जान भ्याइएन कि, पार्टी भनेको पार्टी भएन। अब भोलि भयो भने भोलि देखाउने छु गाइज। आजलाई भिडियो यति नै। जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु र जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन चाहिँ नबिर्सिनु होला गाइज होइन। अनि साथमा रहेको बेल आइकन पनि थिचिदिनु होला। आजलाई यति नै गाइज, जय नेपाल।